लाइभ हो। दर्शकहरू, अहिले निर्मला पन्तलाई न्यायका लागि निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्नहरूलाई न्यायिक कठघरामा उभ्याउन सरकारलाई दबाब दिनका लागि काठमाडौँको माइती घर मण्डलाबाट यो विरोध र्याली निस्किरहेको छ। विरोध र्यालीमा उल्लेख्य मात्रामा सर्वसाधारणको सहभागिता रहेको छ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 52 दिन पुगिसकेको छ, तर पनि अझै पनि उनको बलात्कारमा संलग्न को हो, उनको हत्यामा संलग्न को हो भन्ने कुरा सरकारले पत्ता लगाउन सकेको छैन। निर्मला कञ्चनपुरको महेन्द्रनगरकी निर्मलाको बलात्कार पछि हत्यामा सुरक्षा निकायकै अधिकारीहरू संलग्न रहेको कुरा सर्वसाधारणहरूले आवाज उठाउँदै आएका छन्, तर अझैसम्म पत्ता लागेको अवस्था छैन। देख्न सक्नुहुन्छ यहाँ समूह समूहमा पुलिस निस्किरहेको छ। अगाडि एउटा समूह गइसकेको छ भने पछाडि अर्को समूह। सर्वसाधारण युवा युवती तथा सर्वसाधारणको बाक्लो उपस्थिति रहेको छ यो विरोध जुलुसमा। यतापट्टि यो एउटा छ भने अर्कापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, योपट्टि बानेश्वरपट्टि पनि यहाँ अर्को समूह निर्मलालाई न्यायका लागि नाराबाजी गरिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र बाक्लो मात्रामा युवा जमातको यहाँ सहभागिता रहेको छ। सर्वसाधारण उल्लेख्य मात्रामा यो विरोध जुलुसमा सहभागी छन् भने केही नेताहरू पनि जुलुसमा सहभागी भएका छन्।
देख्नुहुन्छ दर्शकहरू, यतापट्टि एउटा समूह नाराबाजी गरिरहेको छ। यो बाक्लो मात्रामा सर्वसाधारणको उत्साहजनक सहभागिता छ। अर्कोतर्फ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो तर्फ पनि नाराबाजी सहित चाहिँ जुलुस, यो विरोध जुलुस नयाँ बानेश्वरतिर अगाडि बढिरहेको छ र यो नयाँ बानेश्वरमा एभरेस्ट होटल अगाडि पुगेर यो जुलुस विरोध सभामा परिणत हुनेछ र यो स्वतस्फूर्त यहाँ सहभागीहरू उल्लेख्य रूपमा सहभागी रहेका। यहाँ मिसियो कि समस्या?
साथी पछाडि साथी लाइन बनाएर बसौँ। हामी पनि सेफ भएर जाउँ, सुरक्षित भएर जाउँ, सेफ भएर जाउँ, न्यायको लागि लडौँ। प्लिज लाइनबद्ध भएर बसिदिउँ।
अगाडि नगइदिनुहोस् है, मानव साङ्लो बनाइदिनुहोस् है, बिस्तारै जानु है, धेरै उग्र नहौँ।
हामी बिस्तारै जाउँ, हामी न्यायको लागि लडिरहेछौँ। हामी बिस्तारै जाउँ, राजीनामाको माग गरौँ, बलात्कारीलाई फाँसी नभनौँ। न्यायको साथीमा नभएको कुराहरू अहिले माग नगरौँ। ब्यानर साथी, ब्यानर अगाडि, ब्यानर खै, ब्यानर कता छ? साथीहरू ब्यानर अगाडि, साथी ब्यानर अगाडि, साथीहरू ब्यानर अगाडि, ब्यानर मात्र लिएर आउनुहोस् न।
छ सबैलाई। दर्शकहरू, अहिले यो विरोध जुलुस माइती घरबाट अगाडि बढ्दै बानेश्वर आइपुग्न लागेको छ। अहिले बुद्धनगरको क्षेत्रमा यो जुलुस रहेको छ। उल्लेख्य मात्रामा यो जुलुसमा सहभागीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। स्वतस्फूर्त आयोजना गरिएको यो विरोध जुलुस निर्मला पन्तका हत्यारालाई कारबाही तथा निर्मलाका परिवारलाई न्यायका लागि गरिएको यो केही दिनमै सामाजिक सञ्जाल मार्फत गरिएको अभियानबाट आज यहाँ उल्लेख्य मात्रामा सर्वसाधारण युवा युवतीहरू सहभागी हुनुहुन्छ। उहाँहरूले निर्मलालाई न्याय they, justice for निर्मला भनेर चर्को नाराबाजी पनि गरिरहनु भएको छ। निर्मलामाथि बलात्कार भएर हत्या भएको 52 दिन बितिसक्दा पनि उनको परिवारले उनले न्याय पाउने गुन्जाइस नभएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि केही आवाजहरू यहाँ उठेका छन्। प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने आवाज पनि यहाँनिर सहभागी प्रदर्शनकारीहरूले उठाएका छन्। र यो विरोध सभामा सर्वसाधारणसँगै केही नेताहरू, केही सेलिब्रेटी कलाकारहरूको पनि सहभागिता रहेको हामीले देखेका छौँ। र अहिले यो जुलुस नयाँ बानेश्वरतर्फ अगाडि बढिरहेको छ। अहिले यो दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ। यो दृश्य हामी नयाँ बानेश्वरतिर गइरहेको यो जुलुसको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। विरोध र्यालीको यो दृश्य तपाईँहरूले प्रत्यक्ष अन्नपूर्ण पोस्टको फेसबुक पेजबाट तपाईँहरूले देखिरहनु भएको छ। र आज यो विरोध सभा काठमाडौँ उपत्यकामा मात्रै नभएर देशका 15वटा भन्दा बढी ठुला सहरमा पनि एकसाथ आयोजना गरिएको छ। एकसाथ एकै समयमा दिउँसो 1 बजेदेखि यो विरोध जुलुस देशभरका ठुला सहरहरूमा र विभिन्न जिल्ला सदरमुकाममा पनि गरिएको छ। र खास गरी निर्मलाको बलात्कारपछि हत्या भएको लामो समय बितिसक्दा र उनको बलात्कार र हत्यामा सरकारी सुरक्षा अधिकारीहरू तथा उनीहरूसँग सम्बद्ध व्यक्तिहरूको संलग्नता रहेको कुरा कञ्चनपुरवासीहरूले चर्को रूपमा उठाइरहेका छन्। र पछिल्लो समय तपाईँहरूलाई बताउँ, दुईजना तिनजना युवा युवती, एकजना चक्रबडु, अर्का दिलीप सिंह विष्ट र अर्का एकजना युवती, तिनजनालाई प्रहरीले पक्रेर कञ्चनपुर प्रहरीले तत्कालीन डिएसपी दिल्लीराज विष्ट त्यहीँ हुँदा पक्रेर उनीहरूलाई यातना दिएको थियो। तर चक्रबडु र दिलीप सिंह विष्ट, जसलाई दिलीप सिंह विष्टलाई मुख्य अभियुक्त भनेर कञ्चनपुर प्रहरी र काठमाडौँबाट डिएसपी अङ्गुर जोशीको नेतृत्वमा खटिएको सिआइबी केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले दिलीप सिंह विष्टलाई मुख्य अभियुक्त बनाएर सार्वजनिक गरेको थियो। त्यसभन्दा अगाडि चक्रबडु, त्यहीँ स्थानीय चक्रबडुलाई 11 दिनसम्म हिरासतमा राखेर यातना दिँदा पनि उनले कबुल नगरेपछि उनलाई रिहा गरिएको थियो। त्यस पछाडि दिलीप सिंह विष्टलाई त्यहाँको प्रहरीले गिरफ्तार गरेको थियो। त्यस क्रममा उनलाई 24 दिनसम्म प्रहरीले हिरासतमा राखेको थियो र उनलाई काठमाडौँ ल्याएर पनि स्वास्थ्य जाँच गरिएको थियो। तर निर्मला पन्तको यौनाङ्गको भित्री भागमा रहेको शुक्रकिट र दिलीप सिंह विष्टको डिएनए म्याच नखाएपछि प्रहरीको विधि विज्ञान प्रयोगशालामा गरिएको परीक्षणमा जाँचमा डिएनए नमिलेपछि दिलीप सिंह विष्ट 24 दिनसम्म प्रहरीको हिरासतमा बसेर मानसिक तथा शारीरिक यातना खेप्दै रिहा भइसकेका छन्। अथवा उनी डिएनए नमिलेसँगै उनी निर्दोष साबित भएर रिहा भइसकेका छन्। र अब लामो दबावपछि, सर्वसाधारणको लामो दबावपछि, कञ्चनपुरवासीको पटक पटकको आन्दोलन र दबावपछि देशभरिबाट निर्मलालाई न्यायका लागि आवाज उठिरहेको छ। र पछिल्लो सन्दर्भमा दर्शकहरूलाई यो पनि बताउँ, पछिल्लो सन्दर्भ यहाँ म जोड्न उचित ठान्छु, किनभने कञ्चनपुरका तत्कालीन एसपी, त्यहाँका जिल्ला प्रहरी कार्यालयका तत्कालीन प्रमुख दिल्लीराज विष्ट, उनका छोरा तथा त्यसै गरी कञ्चनपुरको भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिज तथा काङ्ग्रेस महासमिति सदस्य भूपेन्द्र विष्टका छोरा, जम्मा 3 जनाको अहिले प्रहरीले डिएनए परीक्षण गरिरहेको छ। यो डिएनए परीक्षणबाट अभियुक्तको टुङ्गो लाग्ने अपेक्षा सर्वसाधारणले, पीडित परिवारले गरेका छन्। र आजको यो काठमाडौँसहित देशका विभिन्न सहरमा भइरहेको यो विरोध प्रदर्शन पनि निर्मलाको न्यायका लागि हो। यो कार्यक्रम काठमाडौँ बाहिर विराटनगर, इटहरी, नेपालगञ्ज, बुटवल सहितका सहरहरूमा पनि एकसाथ भइरहेको छ। दिउँसो 1 बजेदेखि विभिन्न 15वटा भन्दा बढी सहरहरूमा यो कार्यक्रम विरोध सभा एकसाथ भइरहेको छ दर्शकहरू। र यो खास गरी निर्मलाको हत्या, बलात्कारपछि हत्या भएको आज 52 दिन बितिसकेको पृष्ठभूमिमा दबाब स्वरूप यो कार्यक्रम भइरहेको छ। र अर्को जानकारी यहाँहरूलाई के गरौँ भने कञ्चनपुरमा रहँदा न्याय नपाउने गुन्जाइस भएपछि निर्मला पन्तका बाबुआमा दुवैजना अहिले काठमाडौँमा आउनुभएको छ। उहाँहरूले विभिन्न सञ्चार माध्यम मार्फत आफ्नो वेदना पोखिरहनु भएको छ। तपाईँ हामीलाई थाहा छ, एउटी छोरी, हुर्काइएकी छोरी बलात्कारपछि हत्या हुँदा ती बाबुआमाको आत्मा कति केही दिन यता उहाँहरू काठमाडौँमा रहेर छोरीका हत्यारालाई, बलात्कारीलाई न्याय दिलाउनको लागि लागिरहनु भएको छ। उहाँहरूले प्रधानमन्त्रीलाई भेटेर समेत किन छोरीका हत्यारा पक्राउ भएनन्, बलात्कारीहरू किन पक्राउ भएनन् भनेर हामीले प्रश्न गर्छौँ भन्नुभएको छ। र अर्को जानकारी यहाँहरूलाई गराउँ, हिजो मात्रै शुक्रबार मात्रै निर्मला पन्तका बाबु एकेराज पन्त र आमा दुर्गादेवी पन्तले छोरीका हत्यारालाई यथाशीघ्र कारवाही गर्न माग गर्दै गृहमन्त्री रामबहादुर थापा बादललाई हिजो मात्रै भेटेर उहाँहरूले लिखित ज्ञापन पत्र पनि बुझाइसक्नु भएको अवस्था छ। अघि नै यहाँहरूलाई हामीले भनेका छौँ, केही आक्रोशका स्वरहरू पनि तपाईँहरूले यहाँ सुन्दै हुनुहुन्छ। आक्रोशित भएर उहाँहरूले प्रधानमन्त्री विरुद्ध पनि नाराबाजी गरिरहनु भएको छ। र यतैको मूल नारा भनेको जस्टिस जस्टिस फर निर्मला, निर्मलालाई न्याय देऊ भन्दै उहाँहरूले नाराबाजी गरिरहनु भएको छ। र माइती घरदेखि सुरु भएको यो जुलुस अहिले बानेश्वर एभरेस्ट होटल अगाडि नजिकै आइपुगेको छ र यहाँभन्दा अगाडि केही मिटर अगाडि प्रहरीको निषेधित क्षेत्र रहेको छ। त्यहाँ गएर यो विरोध जुलुस चाहिँ सभामा परिणत हुने कार्यक्रम छ।
हजुर, स्वस्फूर्त रूपमा भएको हो नि अहिले। एकदम लय चाहिँ छैन अब त्यो नाराहरू।
विरोध जुलुस नयाँ बानेश्वरको एभरेस्ट होटल अगाडि आइपुगेको छ। एभरेस्ट होटलभन्दा अगाडि प्रहरीले जारी गरेको निषेधित क्षेत्र रहेको छ, त्यहीँ गएर यो विरोध जुलुस टुङ्गिँदैछ र तपाईँहरूले देख्न सक्नुहुन्छ उल्लेख्य मात्रामा सहभागिता रहेको छ विरोध जुलुसमा र यो चाहिँ आक्रोशको एउटा स्वर पनि हो। यस्तै आक्रोशको स्वर आज देशका 15वटा भन्दा बढी सहरमा, ठुल्ठुला सहरहरूमा आज गुन्जिएका छन्। त्यसै गरी जिल्ला सदरमुकामहरूमा पनि यस्तै विरोध जुलुस आयोजना गरिरहेका छन्। पछिल्लो समय बलात्कारका घटना तीव्र गतिमा सार्वजनिक हुने क्रम बढेसँगै जनआक्रोश पनि बढ्दै गइरहेको छ। तपाईँहरूले सुनिरहनु भएको छ, जस्टिस जस्टिस जस्टिस, न्यायका लागि आवाज चर्को रूपमा यहाँ उठिरहेको छ। सहभागीहरू उल्लेख्य सहभागिता यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ भने यतापट्टि बानेश्वरको नयाँ बानेश्वरको सङ्गम स्विटभन्दा अगाडिसम्म जहाँ प्रहरीले निषेधित क्षेत्र तोकेर बार लगाएर त्यहाँ बसिरहेको छ, त्यहाँसम्म जुलुस पुगेको छ र यो विरोध जुलुस अब यहीँ सभामा परिणत भएर सकिनेछ। यो आक्रोश मैले अघि भनिसकेँ, तपाईँहरूले सुन्नुहुँदैछ, यो आक्रोशको स्वर पनि हो। किनभने निर्मला पन्त, जो 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 52 दिन भइसक्दा पनि दोषी को हो, निर्मलाको हत्यामा संलग्न को हो, बलात्कारमा संलग्न को हो भन्ने कुरा सरकारले आजसम्म पहिचान गर्न सकेको छैन। कञ्चनपुरमा रहेको प्रहरीदेखि काठमाडौँबाट गएको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले समेत निर्मलाको हत्यामा बलात्कारमा संलग्नहरूको पत्तो लगाउन सकेको छैन। अझै आजका सञ्चार माध्यमहरूमा, अन्नपूर्ण पोस्ट सहितका सञ्चार माध्यमहरूमा प्रहरीले उल्टो दिशाबाट अनुसन्धान गरेको कुरा सार्वजनिक भएको छ र अहिले आएर प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, गृहमन्त्री रामबहादुर थापा, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि चर्को आवाज यहाँ उठिरहेको छ। एउटा घटनाको 52 दिनमा पनि निचोड निकाल्न नसकेको भन्दै यहाँनिर तपाईँहरूले सुन्न सक्नुहुन्छ चर्को आक्रोश यहाँ व्यक्त भइरहेको छ। तलबाट
यहीँ बस्ने।
त्यहाँ को आयो?
कोही देखाएको छैन, कोही देखाएको छैन।
कोही त आयो।
गोविन्द केसी छन्।
निर्मल शर्मा। दर्शकहरू जानकारी गरौँ, यहाँ चाहिँ चिकित्सा क्षेत्रमा सुधारका लागि लामो समयदेखि आन्दोलन गर्दै आएका गोविन्द केसी, डाक्टर गोविन्द केसीदेखि लिएर अरू सेलिब्रेटी कलाकारहरू हामीले देखिरहेका छौँ। निर्मल शर्मादेखि लिएर अन्य कलाकारहरू पनि यहाँ रहेका छन्, उपस्थित भएका छन्। ऐक्यबद्धता जनाउनको लागि उहाँहरूको उपस्थिति यहाँ हामीले देख्न सक्छौँ।
हाम्रो।